नमस्ते साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ है।
आमा इस्कुस पनि लिएर आउनु ल, यहाँ रोपिदिनु पर्छ।
आज चाहिँ धेरै दिन बादमा है मेरो छोराले गाडी धुइधाइ पारौँ न भनेर उसले जाँगर चलाएपछि चाहिँ सबैजना घरमै थियो है।
अगाडि पछाडिको भाइहरूको पछाडिको
के कुन चाहिँ उयो
मेरो सानो छोरा ज्वाइँ
सतु भाइ अस्ति कुन चाहिँ
कति भयो यसको?
है, हामी हुन्छ ल ल लागौँ न त सबैजना भनेर चाहिँ आज चाहिँ गाडी धुनपट्टि लागिरहेको छौँ है।
ल ल ल खेल्न हामी।
घरमा सानो पनि अब खुसियाली आयो भने कति खुसी लाग्छ होइन। ल भगवान्को दयाले नजर चाहिँ नलागोस् दया गरी है मेरो छोरालाई अनि हाम्रो परिवारलाई नै भनौँ न है।
सबैलाई खिच्दैछु। दिएको दादाले आज के गर्ने अरे? ए गाडी धुने
भगवान्को आशीर्वाद र कृपा चाहिँ सदा रहिरहोस् है।
के पो खाएको त बाल्टीमा
सबैजना नराम्रो भन्ने होइन, तर अब कतिजना हुन्छ है त्यस्तो अब सधैँ अब हुन्छ नि कतिको नराम्रो नजर लाग्छ भनेर भन्छ नि त है, डर
क्या यार, तपाईँ छेउमा बसेर चाहिँ मोटिभेसन दिएको।
सिकाउनु पर्छ हो।
लाग्छ। कतिवटा खुसियालीहरू पनि सेयर गर्नु अब त एकदम डर लाग्नु थालिसक्यो है।
गाडी चलाउनु पनि मै सिकाउनु अरे, अब धुनुको लागि पनि मै सिकाउनु पर्यो। खै
तर अब नानीहरूले खुसी भएर गाडी सफा
हेर्नु न, अर्को चाहिँ कहाँबाट आएको यहाँ?
आमा हुनु पनि पिल्छ।
गर्छु भनेर भन्दाखेरि चाहिँ अब सबैजना भएर हातेपाते गरेर चाहिँ आज गाडीको कार्यक्रमपट्टि लागिरहेको छौँ है।
ओ
त्यही सानो भ्लग बनाएर चाहिँ है अब यहाँ सेयर गरिरहेको छु है।
अमु त डराउँदो रहेछ, तर मैले देखेँ नि भिडियोमा।
हो नि।
हेर्नुहोस् होला नमानिकन।
हानिदिनु
हुन्छ।
ल लु 3 4 मलाई टुइटुइ हेरिरहेको छु मेरो आफै। 5 6 8 9 10।
मलाई थाहा छ अमु कहाँ लुकिरहेछ। ए आफै निक्लेछ अब।
अब तिमी भन न, लु काउन्ट गर न त।
अमु लुक्यो अरे हौ, अमु लुक्यो अरे, लुक्यो अरे। मलाई के त तिमी खोज्नु पो पर्छ त। ए त्यस्तो भनेर कहाँ हुन्छ, तिमी खोज्नु पर्छ। अमु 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 मलाई सोध्दै थियो।
फेरि घिरेउला फुलेन भाइ, के गर्दा फुलेछ है? ए घिरेउला बि उधर के भन्छ फलेको रहेछ होइन डेबो यहाँ
अच्छा
जुस क्या दामी हुन्छ त्यसको।
के चाहिँ गरेको अब?
रोप्छु आमा यहाँ रोप्छु यहाँ त झन् खान्छ त गाईले।
खान्छ।
यहाँ त मुसाले हेरिरहेको उयो
मम्मी नआउनु न, मम्मी नआउनु न, नआउनु न।
यहाँ गर्छु नि, यहाँ
दुख्छ।
हुँदैन। इस्कुसको यहाँ हेर्नु नि उयो उम्रिसक्यो नि त, रोपिदिन्छु सबै खबस।
बोजू चाहिँ कसलाई हेरेको?
हो हुँदैन। अस्ति म यहाँ रोपेको सब उखालिदिइहाल्छ। अब यो हेरौँ कतिको बाँच्छ हेमा। तिनजनाको। अन्त आज सर्भिसिङ गर्नु पाउँदा तपाईँलाई कस्तो लागिरहेछ? जेठो बाटोलाई पहिला बोल्नु लाउनु पर्यो।
एकदमै राम्रो र गाडी धेरै वर्ष दिन बादै आइपुग्यो यहाँ। अनि अब भाइले रिक्वेस्ट गरेन, एडभोकेट भाइ हो उसले, त्यसले गर्दा चाहिँ अलिक धोइदिउँ भनेर। अब फेरि एडभोकेट र पुलिस अलिक मिल्नु नै पर्यो, त्यसले गर्दा चाहिँ अलिकति भाइलाई पनि अलिक तेल लगाएको, हामी भविष्यमा काम लाग्छ।
ए अनि ए
यहाँ फेरि हुनु आँटेको एडभोकेट साहेबै हो, त्यसले गर्दा उहाँलाई पनि अलिकति
एडभोकेट हजुरकोबाट पनि यसो छोटो दुई
दुई शब्द,
दुई शब्द राखिदिनुहोस्।
शब्द राखिदिनुहोस् न।
दुई के चाहिँ भन्दिनँ अब, एक दुई चाहिँ एक दुई
ए एक दुई
आज धेरै दिन बादमा गाडी धुनु पाउँदा कस्तो लागिरहेछ?
भन्नु। अब गाडी धुनु त अब चिटिक्क पार्नुहोस् यसलाई, ब्युटीलाई अझै ब्युटी पार्नुहोस्।
म सतु भयो म त
त्यही है, तपाईँकोबाट हजुरकोबाट केही छ भन्नु? हजुरकोबाट गाडी धुनु पाउँदा के छ भन्नु? यसै पो हल्लिँदा पो रहेछ त।
लगाइदिनु है। आमामामा क्या दामी देख्दैछ सनसेटमा त। ओ चला डोले डोले सोले पनि देखाइदिइहाल्थ्यो है। सुपरभाइजर त्यही बोजू त त्यहाँबाट हाँस्छ बसिदिएछ नि।
हो, त्यो कन्ट्र्याक्टर लिनु
हजुरले कन्ट्र्याक्ट लिनुभएको, हजुर कस्तो भएर बस्नु भएको त्यस्तो? उहाँ माछा स्टाइलमा बसिदिएन जलपरी अरे, ट्याङ्कीको छेउमा बसेछ जलपरी फेरि। लु आज कहाँ कहाँ छोराहरूको सर्भिसिङ दामी हुँदैछ है। खै म धोइदिउँ म्याट, राख म धोइदिन्छु, त्यहीँ धुने।
उयो गरेको होला है, अलिक भित्र छ त्यसले गर्दा यस्तो भएको है।
के होला?
यो हो क्या है, भएन एउटै।
अगाडि पछाडि गऱ्यो।
ऊ सिकाउँदैछ हाम्रो बहिनीले हो, यसरी गर्नु अरे, कसरी गर्नु अरे?
मम्मी फर्स्ट ब्रस किन पानी।
अँ ए यसो गर्नु है, पापाको बोलिदियो, बोल्दैन पापा, यसो गरौँ बोल्नु न, भन न छिटो अन्त पापालाई।
बोल अभी।
आम्मामा हाम्रो बहिनीले हेरे यहाँ काम गरेको अन्त त्यो दादाको गाडी सफा गरेको। यो अब यसरी पुछ्दा चाहिँ जान्छ कि जान्छ त हेर ल। क्या सफा ए हेनरी,
पापा देख लो,
अँ हजुर,
ए सफा भयो साँच्ची। पापा के ओर से भनिदेऊ न,
देखो पापा।
दिमाग नहीं है तो।
पापा के ओर से दिमाग आ गया मेरे ऊपर भी भनिदेऊ न। दाँत चाहिँ चढेको माथि उसलाई पनि चढ्नु
क्या है यार?
परे कस्तो डिसिप्लिन हेर्नु, चप्पल खोलेर चढेको। नानी चिसो लाग्छ है?
मम्मी अस्ति नै के है ना नाकबाट चढेको किति नाकबाट बोल्छ।
हजुर। अँ चारजना एक एकवटा विङ्समा राम्री भयो। आजको लागि चाहिँ हाम्रो गाडीको धुवाई कार्यक्रम यहीँ समाप्त।
भने नि ब्युटी बनाउँदै बनाउनु पर्छ।
आजदेखिको आजको धुलाई कार्यक्रम चाहिँ यहीँ समाप्त भन्दै भाइ। हो त्यो मन गर न भाइ, दिपु चिटिक्क भयो है, सफा साँच्चै। तर मेन्टेन चाहिँ भयो है, सनेक सिनेक राख्नु चाहिँ
त्यो चाहिँ गाडीलाई मेकअप लगाइदियो।
मेकअप हो नि, जति स्याहार्यो उति राम्रो हो नि त होइन। हुन्छ, धन्यवाद हेरिदिनु भएकोमा, thank you so much. ल कुन दिन हाम्रो जयको गाडी पुरा मैला भएको छ क्या, यो गाडी धुनुपर्छ गाडी।
है, कलरै यस्तै हो नि।
तर यो कालो कलर हुन्छ फाइदै छ है।
अँ, त्यो कुरा यो बफेलो कलर के।
हजुर है, फाइदा त छ है, तर कालो कलर हुनु है, त्यस्तो रातो मैला चाहिँ देख्दैन।